सीताराम, जय स्वस्थानी माता, जय बागेश्वर धाम, जय हनुमत तीर्थ। हिजो हामीले 12 अध्याय श्रवण गरिसकेका छौँ र आज 13 अध्याय हामीहरू श्रवण गर्न गइरहेका छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ पछि पौष शुक्ल पूर्णिमाको दिन आइपुग्यो। पार्वतीले विष्णुका आज्ञाले सङ्गिनीहरू समेत भई हात गोडाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त रही सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयारी गरी श्री स्वस्थानी परमेश्वरीको पूजा, ध्यान, जप र स्तोत्र पाठ गर्न लागिन्। त्यो कुरा इन्द्रले चाल पाएर 33 कोटी देवतालाई डाकी भन्न लागे, हे देवता हो, अब पापिष्ट तारकासुरको नाश हुने समय आयो। किनभने हिमालय पर्वतकी छोरी पार्वती श्री महादेव स्वामी पाउँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न थालिन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले श्री महादेव स्वामी पाएपछि पार्वतीका छोरा जन्मिनेछन्। ती बालकले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन् अनि अमरावती हात लगाई राज्य गर्न पाउला। हेर, श्री महादेव सती देवी मर्नाले शोक गरी पृथ्वी भ्रमण गर्दै उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह छाडी सबै इन्द्रिय बाँधी परम ब्रह्ममा चित्त लगाई महाकष्टले तपस्या गर्न लाग्नु भएको छ। श्री महादेवलाई तपस्यादेखि छुटाई फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यति इन्द्रले भनेको सुनि देवताहरू भन्दछन्, हे देवेन्द्र, त्यो काम गर्न त कामदेव बाहेक अरू को सक्ला? उनीहरूले श्री महादेवका हृदयमा कामबाण प्रहार गरी यो काम पुरा गर्न सक्दछन्। यो सुनि इन्द्रले त्यसै हो, कामदेवलाई डाकी ल्याऊ भनी वायुलाई अराए। वायुले इन्द्रका आज्ञाले कामदेव कहाँ गई चाँडै डाकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी मलाई कुन कामका निम्ति डाक्नुभयो, म तयार छु भने इन्द्र आज्ञा गर्दछन्, हे कामदेव, श्री महादेव उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह छोडी सबै इन्द्रिय बाँधी परम ब्रह्ममा चित्त लगाई तपस्या गर्न लाग्नु भएको रहेछ। बिना महादेवले यो संसारको रक्षा को गर्ला? यस कारणले तिमी वहाँ गई श्री महादेवको हृदयमा कामबाण प्रहार गरी फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति इन्द्रका वचन सुने कामदेवले हवस् भने आफ्नी स्त्री रतिका साथ उत्तरा पन्थमा गई श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्रका आज्ञाले धनुको टङ्कार गरे कानसम्म ताँदो खैँची श्री महादेवको मर्मताकी कामबाण प्रहार गरे। त्यो चाल पाए श्री महादेवले रिसाएर पुलुक्क आँखा उघारी हेर्दा तिनै आँखादेखि अग्निको ज्वाला निस्केर कामदेव भस्म भए। कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि छाती पिट्दै बिलौना गरी श्री महादेवको पाउमा परी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, त्यो अपराध मेरो स्वामीको होइन, उनले इन्द्रका आज्ञाले त्यसो गरेका हुन्। हे युगनायक, मसँग खुसी भई यो त्यो अपराध क्षमा गरी स्वामी दान गर्नुहोस्। हे करुणामय, दुष्टको संहार गर्ने, साधुलाई रक्षा गरिरहने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। तपाईँको वर्णन गर्न हजार जिब्रा भएका शेषनागले पनि नसकेको म स्त्री जातिले के सकुली? हे भक्त वत्सल, मलाई विधवा नगराउनुहोस्, मेरा स्वामीलाई बचाई सन्तोष दिई घर पठाउनुहोस् भनी धेरै शोक गरेको र स्तुति गरेको सुनि श्री महादेवलाई ज्यादै दया लाग्यो र हे रति, यस जन्ममा भने तिमी स्वामी पाउँदिनौ। द्वापरका अन्त्यमा श्री विष्णुले कृष्ण अवतार लिनुहुनेछ। तिम्रा स्वामी कामदेव कृष्णका पुत्र प्रद्युम्न भई जन्मनेछन् अनि त्यही बखतमा तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ भन्नुभयो। यो सुनि रतिले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी घरतिर फर्किन्। महादेवले सतीदेवलाई सम्झेर कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गरी हेर्दा हिमालय पर्वतकी छोरी पार्वती भई जन्मी श्री महादेव स्वामी पाउँ भनी केटाकेटीदेखि नाना तीर्थ व्रत दान जप तप यज्ञ गरेको र फेरि विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाएर अब उमाको पार्वतीको चरित्र हेरौँ भने इन्द्रको स्वरूप भए वज्र हातमा लिए ऐरावत हाथीमा चढी उमाले व्रत गरिरहेको ठाउँमा जानुभयो। उमा पार्वतीले सबै व्रत गरिसके हातमा अर्घ पात्रले श्री महादेव स्वामी पाउँ भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिई स्तुति गर्न लागिन्। हे ईश्वरी निरञ्जन निराकार, तपाईँलाई कोटी कोटी नमस्कार छ। सब तीर्थ पनि तपाईँ, सत्व रज र तम इति त्रिगुण पनि तपाईँ, यो संसारमा आत्मस्वरूप भएकी पनि तपाईँ, आदि शक्ति पनि तपाईँ, काल स्वरूप पनि तपाईँ, आदि अन्त्य हात पाउ नभएकी पनि तपाईँ, यस्ती अव्यक्त तपाईँको वर्णन गर्न चतुर्मुख ब्रह्मा, सरस्वती, शेषनाग यिनीहरू पनि सक्दैनन्। म कसरी सकुली? मेरो भक्तिदेखि खुसी हुनुहोस् भनी नाना तरहले स्तुति गरी प्रसाद झिक्न लागेकी थिइन्। त्यही बेलामा इन्द्र स्वरूप श्री महादेव टुप्लुक्क आइपुग्नुभयो। गिरिजाले देखे यथा योग्य अर्थात् जसरी ठिक ठिक हुन्छ उसै गरी पूजा गरी, हे देवेन्द्र, तपाईँ यहाँ के कामले आउनुभयो त्यो म सुन्न पाऊँ भनिन। अनि इन्द्र स्वरूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे गिरिजा, तिम्रो भक्तिदेखि म खुसी भए श्री महादेव स्वामी पाऊँ भनी तिमीले यो व्रत गर्यौ त्यो ठिक हो, तर महादेव कस्ता छन् त्यो पनि विचार गर। बौला जस्तो महानिर्घिणी, सर्पका गहना लगाउने, कम्बरमा बाघको छाला बेर्ने, भूत प्रेत प्रथम गणसँगमा लिने, बुढो गोरुमा चढ्ने, दाहिने हातले डमरू बजाउने, बायाँ हातमा त्रिशूल लिने, विष भाङ धतुरो खाने, लाज शर्म केही नलिई फिर्ने, घोर मूर्ति अर्थात् डरलाग्दो मूर्ति भई ससमासनमा बास गर्ने, यस्ता विश्वका महादेव र यस्तै सुकुमारी रूपले बलेकी, शिलमा ढलेकी तिम्रो जोडा मिल्दैन। सबै देवताको राजा मलाई स्वामी सम्झी स्वर्गकी रानी हो। इन्द्र रूप महादेवले आज्ञा भएको सुनि पार्वतीलाई झनक्क रिस उठ्यो र हे पापिष्ट इन्द्र, मैले यस्तै श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा आई यस्तो कुरा मुखबाट निकाल्यो। श्री महादेवलाई नाना तरहले निन्दा गर्यो, त्यो मैले सहन सकिनँ। म तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। तब इन्द्र रूप श्री महादेवले पार्वतीले श्राप दिइहाल्छिन् कि भन्ने डरले, हे देवी, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न रूप इन्द्र रूप भई आएको तिमीले नै खोजेको महादेव चाहिँ मै हुँ, धन्य रहेछौ, तिम्रो भक्तिदेखि म खुसी भएँ भनी ज्योति स्वरूपले आफ्नो दर्शन दिनुभयो। अनि पार्वतीले मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, केटाकेटीदेखि मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप र तप गरेकीले तपाईँको दर्शन पाएँ। अब यो श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिनलाई कन्यादान भएको छैन, कसो गर्ने भनी बिन्ती गरिन्। श्री महादेव प्रसन्न भई गिरिजा कन्यादान लिन भनी उनका साथमा हिमालय पर्वतका घर जानुभयो। हिमालय पर्वतले श्री महादेवलाई आएको देखि आफ्नी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन लागि भनी बडो हर्षले आफ्नी स्त्री मेनकासँग भने, हे प्रिय, हामी धन्य रहेछौँ। पार्वती कन्यादान लिन भनी श्री महादेव आउनुभएछ। अब कन्यादान गर्ने सामग्री तयार गर भनी अराए। वशिष्ठ आदि ऋषि ज्योतिषीलाई डाकी विचार गरी अक्षय तृतीयाका दिन लग्न ठहर्याई स्वर्ग, मर्त्य र पाताल तिनै लोकका देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र अप्सराहरूलाई निम्ता दिए। उनीहरू पनि कन्यादानको बखतमा आइबसे। चतुर्मुखी ब्रह्माजी यज्ञ गर्न लाग्नुभयो। ऋषिहरू चार वेद पढ्न लागे, गायत्री जप्न लागे, गन्धर्वहरू अप्सराका साथमा नाचगान बजान गर्न लागे। देवकन्या, ऋषिकन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या, नाग कन्या रङ्ग बिरङ्गका कपडा थरी थरीका गहनाले ठाटिएर ऊभन्दा ऊ राम्री भई गिरिजा धन्यवाद कन्यादान दिएको हेर्न आए। मेनकाले पनि उमालाई सुगन्ध लेपन गराई हिरा मोती माणिक्य नाना रत्न जडाउ गरेको गहना कपडा लगाई सिँगारी राखेकी थिइन्। उसै त राम्री पार्वती उसमा पनि यसरी सिँगारिँदा त त्रिलोकमा कसैले नभेटाउने भइन्। सोह्र श्रृङ्गारले सजाएकी यस्ती पार्वती महादेवका समीपमा बस्दा चन्द्र सूर्य एकैचोटि उदाएका हुन् क्यारे भने जस्ता देखिए। नाना तरहका मङ्गल गीत वाद्य गरी हिमालय पर्वतले तिलकुशली उमा पार्वतीको हात समाते। मेनकाले सुनको कमण्डलुले जलधारा गरिन् र कन्यादान गर्न लाग्दा तपाईँको गोत्र के हो, बिना गोत्रले केही काम नगर्नु भनेको छ भनी हिमालय पर्वतले सोधे। श्री महादेवले केही उत्तर दिन नसकी साह्रै लाज मानी उँधो मुख गरिरहनुभयो। यो देखि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग कसैले पनि यसै हो भनी भन्न सकेनन् र चुप लागिरहे। त्यही अवसरमा नारद ऋषि पनि सती देवीका हाडको यन्त्र बनाए बजाउँदै शिवगीत गाउँदै नाच्दै हिमालय पर्वत कहाँ आएर, हे गिरिराज, जसमा मायाले यो संसारमा सृष्टि स्थिति संहार भएको छ, फेरि जो एकै मूर्तिबाट ब्रह्मा विष्णु महेश्वर तीन भएका छन्, फेरि तीन भएर पनि एकै मूर्ति हुनुहुन्छ, यस्ता आदि पुरुष अर्थात् कसैबाट नजन्मेका, तिनका बाबु पनि छैनन्, आमा पनि छैनन्, जात पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी पनि तिनै, 33 कोटी देवताका पितामह पनि तिनै। फेरि 14 भुवनमा जति जीवात्मा छन् तिनका हृदयमा बसी पाप र पुण्यका साक्षी भइरहेका पनि तिनै, निरञ्जन निराकार पनि तिनै। यस्ता ईश्वरको महिमाको वर्णन गर्न हजार जिब्रा भएका शेषनाग, चतुर्मुख ब्रह्मा यिनीहरूले पनि नसकेको म कसरी सकुला? जगदीश्वर श्री महादेवलाई पार्वती कन्यादान देऊ, सन्देह नगर भने। यति नारद ऋषिले भनेपछि सब देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूले नारदले बेस भने भन्दा हिमालय पर्वतले सन्देह छोडे श्री महादेवलाई पार्वती कन्यादान गरिदिए। पार्वतीले श्री महादेवका गलामा फुलको माला लगाइदिइन्। तीन फेरा परिक्रमा गरे पाउमा पर्नुभयो। हिमालय पर्वतले पनि श्रद्धा साथ सबै देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूलाई पूजा गरी भोजन गराई सम्मान गरे। अनि सबैले हिमालय पर्वतसित भने, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको कोख पनि धन्य रहेछ। तिमी जस्ता भाग्यमानी सातै द्वीपमा पनि हुन दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो। जुन पिनाकधारी श्री महादेवलाई योगीहरूले ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, उनीलाई आज तिमीले ज्वाइँ गरायो। हामी कृतार्थ भयौँ। अब बिदा पाए हामी आफ्ना आफ्ना आश्रममा जाने थियौँ भनी निम्तामा आएका सबैले भन्दा हिमालय पर्वतले हुन्छ त यहाँहरूलाई दुःख दिए, दुःख नमान्नु होला भनी बिदा दिएर सबै आफ्ना आफ्ना आश्रममा गए। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां पार्वती कन्यादानम नाम त्रयोदशो अध्यायः। यस 13 अध्यायमा हामीले भगवान शङ्करले जो पार्वतीसँग भएको विवाहको प्रसङ्ग आज हामीले श्रवण गर्यौँ। त्यस्तो सङ्कटबाट पनि भगवान शङ्करले चाहिँ पार्वतीसँग विवाह गर्नुभएको जुन प्रसङ्ग हामीले श्रवण गर्यौँ। भगवान शङ्कर र माता पार्वतीलाई त यस्तो सङ्कट, यस्ता खालका अप्ठ्याराहरू आउँछन् भने हामीहरू कलियुगका मानिसहरूलाई धेरै अप्ठ्याराहरू आउँछन्, त्यसलाई पनि हामीले सहज रूपमा लिनुपर्दछ भन्ने हामीले यस कथाबाट, यस अध्यायबाट जानकारी पाएका छौँ। जय सीताराम, जय बागेश्वर धाम, जय हनुमत तीर्थ।